एसिएल इन्जुरी पछाडिको कसरी ब्याक हुने अनि कति प्लेयरहरू ब्याक भए त भनेर पनि हेर्थेँ क्या मैले। अनि कति सिनियर दाइहरूले प्लेयरहरूको फोटो पठाउनुहुन्थ्यो कि यो पहिलाको इन्जुर्ड अनि त्यो अनि आफ्टर त्यो सर्जरी पछाडि चाहिँ यो यो तरिकाले खेलेको छ, तँ त्यसरी खेल्नुपर्छ भन्नुहुन्थ्यो कि। अनि त्यो 5 महिना त म रोएरै बिताएँ नि, आफूले आफूलाई सम्हाल्नै नसक्ने नि भन्नासाथ as a player first mentally एकदमै डिस्टर्ब भइन्छ। निमा सानो पेन हुँदा पनि एज अ प्लेयर एकदमै मेन्टलमा चाहिँ दिमागमा चाहिँ एकदमै नेगेटिभ इम्प्याक्ट पर्छ कि म मेरो के भयो कि, म सक्दिनँ कि, मलाई गाह्रो हुन्छ कि भन्ने हुन्छ कि। तर आफूले आफूले सम्हालेर लाइक एउटा चाहिँ मलाई मैले भन्छु नि, लाइक मैले स्टार्टिङमा पनि त्यही गरेँ, भोलिको दिनमा मैले राम्रो गर्नु छ भने राम्रो वेको जुन एउटा चाहिँ स्ट्रगललाई चाहिँ स्ट्रेन्थ मानेर अगाडि बढ्नुपर्छ। विथाउट स्ट्रगल त तपाईँ त के कुरामा नि सक्सेस हुन सक्नुहुन्न। इन्जुर भयो, इन्जुर भइसके पछाडि म बेडमा भएँ, बेडमा त्यही माथि क्रचेज, अनि त्यो क्रचेज छोड्नलाई 1 महिना लाग्थ्यो। अनि एभ्रिडे मलाई त्यो सबै म्यासेजहरू अनि त्यो सबै त्यो युट्युबका जति पनि पोजिटिभ भिडियोजहरूले मलाई चाहिँ इन्सपायर गर्थ्यो कि ए म चाहिँ ब्याक हुनुपर्छ, म आफू चाहिँ ब्याड टाइममा छु भने मलाई चाहिँ त्यो ब्याड टाइमबाट चाहिँ गुज्रिएको जति पनि त्यो रिकभर भएको प्लेयरहरूको चाहिँ मैले स्टोरी हेर्थेँ कि यो कसरी रिकभर भयो त, अनि रिकभर भइसकेपछि कस्तो खेल्दैछ त। सबैले भन्थ्यो कि पहिलाको नि गइसके पछाडि दाइहरू चाहिँ कमब्याक भएको छैन है, कमब्याक भएको छैन। अनि त्यो कुराले चाहिँ आफूले आफूलाई चाहिँ ओहो मोरल डाउन भएको जस्तो फिल हुन्थ्यो कि म सक्दिनँ कि क्या हो। अनि जब स्टेप बाई स्टेप कतारमा चाहिँ मैले ट्रिटमेन्ट गर्न थालेँ, सोसियल मिडियाहरू अलिकति कम गर्न थालेँ, जति पनि अब नेपालको न्युजहरू आउँथ्यो, स्पोर्ट्सको न्युजहरू सबै टोटली हेर्नै छोड्थेँ, किनकि त्यो न्युज देखेपछि मलाई खेल्न मन लाग्थ्यो। अनि लाइक कसैले के गरेको छ भने मलाई चाहिँ होइन त्यो ठाउँ चाहिँ कसैले लिन सक्दैन, म आफू चाहिँ बस्नुपर्छ, त्यो ठाउँ मैले फेरि आफूले चाहिँ सेभ गर्नुपर्छ जस्तो लाग्थ्यो। त्यो टाइममा वर्ल्ड कप क्वालिफायर राउन्ड खेल्न गएको थियो टिम, अनि टिभीमा बसेर यसरी हेरिरहेको थिएँ, विमल र म थियौँ अनि बेडमा। अनि त्यस पछाडि लिड गरिरहेको गेम हार्यो। त्यति बेला चाहिँ हाम्रो चाहिँ जितेको भए हामीले चाहिँ एसियन कप खेल्थ्यौँ, एसियन कप पछाडि सिधै हामी चाहिँ वर्ल्ड कप खेल्थ्यौँ। जुन अहिले हिजोको भियतनाम हाम्रो ग्रुपमा 2-1ले जितेर गएको भियतनाम अहिले चाहिँ वर्ल्ड कप खेलिरहेको छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.